चिनियाहरूको चाहिँ तपाईँको भूमिकामा अलिकति चाहिँ ठुलो समस्या देख्छु मैले मेरो तर्फबाट। किन भन्छ भने उनीहरूको एउटा कूटनीति कस्तो छ अहिले भन्छ भने, जस्तो आर्थिक रूपमा उनीहरू अहिलेसम्म सबल छन्, सक्षम छन्, विभिन्न खालका प्रतिबन्ध, नाकाबन्दी आदि इत्यादिका बावजुद पनि उनीहरू माथि गइरहेका छन् र उनको हात माथि पर्दासम्म यही कूटनीति अपनाउनु पर्छ भन्ने उनको चाहिँ देखिन्छ, होइन, त्योभन्दा बढी जोखिम नलिने। तर त्यो पनि कुन दिनसम्म हो भन्छ भने यसको पनि सीमा हुन्छ। जस्तो भेनेजुएला, मलाई लाग्छ यसले चीनको अर्थतन्त्रमा ठुलो झट्का दिन्छ। यसले भेनेजुएलामाथि अत्यधिक निर्भर, भेनेजुएला मात्र होइन, जस्तो ट्रम्पले त पश्चिमी गोलार्ध भनेको एउटै अमेरिका हो, हाम्रो हो, संयुक्त राज्य अमेरिकाकै भाग होसम्म भन्न पुगिसक्यो भने, होइन, सिङ्गो ल्याटिन अमेरिका र ग्रिनल्यान्ड समेत चाहिँ तपाईँको अमेरिकाले लिन्छ भनिसक्यो भने त यस्तो अवस्थामा भेनेजुएला मात्र होइन, ल्याटिन अमेरिकामा चीनको ठुलो लगानी छ, अत्यधिक ठुलो लगानी छ। यो सबै डुब्छ, जान्छ, सिद्धिन्छ। त्यस कारणले चिनिया अर्थतन्त्र अहिले जे छ त्यो चाहिँ तपाईँको रहन्न, यसको स्वरूपै बदलिन्छ। त्यस कारणले अब यो जोखिम त मोल्ने ठाउँमा त ट्रम्पले पुर्याइदिए, त्यस कारण उनको प्रतिक्रिया चाहिँ त्यही ढङ्गको हुँदैन भने मलाई विश्वास छ तपाईँको, मैले सुरुमै भने यसको सबभन्दा ठुलो नोक्सानी रुस र चीनले नै बेहोर्छन् र विश्वास टुट्छ। जस्तो यिनीहरूको नेतृत्वमा बनेका साझा संस्थाहरू पनि खलबलिन्छन् अब, होइन, कुनै विश्वासी व्यापारिक तपाईँको उसको विश्वास पनि छैन। जस्तो भेनेजुएला जस्तो, मदुरो जस्तो देशको चाहिँ तपाईँको विश्वसनीयता त तब छैन भने अरू देशको विश्वसनीयता कसरी हुन्छ? त्यस कारणले यो ठुलो चुनौतीको बिचमा उनीहरू पनि पुगेका छन्। अब भूमिका के खेल्छन् भन्न सकिन्न। जस्तो रुसको प्रतिक्रिया अलिकति कडा हुँदै आएको छ।
हजुर हजुर
राष्ट्रसङ्घमा पनि बोल्यो सुरक्षा परिषद बैठकमा, यो कानुनविहीन यो जङ्गली जो चाहिँ तपाईँको गुन्डागर्दी छ यो चाहिँ स्वीकार्य हुँदैन, यो अन्तर्राष्ट्रिय कानुनलाई ठाडो चुनौती अमेरिकाले दिइरहेको छ भनेका छन् र अमेरिकामा अत्यन्त ठुलो भय छ। अब देशव्यापी रूपमा ट्रम्पको विरुद्धमा प्रदर्शनहरू भइरहेका छन्। किन भन्छ भने उनलाई डर के छ भने कहीँ अमेरिका यस्तै दादागिरी, थेग्न नसकिने दादागिरीले अमेरिका नै समाप्त हुने हो कि भन्ने एउटा भय र त्रास पनि बढ्दै गइरहेको छ। र अब विभिन्न चाहिँ तपाईँको विश्लेषकहरू, टिप्पणीकारहरूको प्रतिक्रिया हेर्ने हो भने यसले अमेरिकाको अस्तित्व र भविष्यमाथि ठुलो चाहिँ चुनौती खडा गरिसकेको र डलर चाहिँ धेरै ठुलो जोखिममा परिसकेका कुराहरू पनि आइरहेका छन्, टिप्पणी गरिरहेका छन्। नतिजा के हुन्छ अब यसै भन्न सकिन्न, तर मैले भने नि, मैले देखेको तिनवटा कुरा मात्रै हो नतिजा। अब किन विश्वको भूराजनीतिक द्वन्द्व हेर्दा, यो तनाव, यो विस्फोटक परिस्थिति हेर्दा जहाँ पनि हेर्नुहोस्, चाहे तपाईँ नेपाल हेर्नुहोस्, चाहे दक्षिण एसियामा बङ्गलादेश इन्डियाको सम्बन्ध हेर्नुहोस्, ताइवान र चिन हेर्नुहोस्, युक्रेन र रुस हेर्नुहोस्, अथवा गाजामा फिलिस्तिन र चाहिँ इजरायल हेर्नुहोस्, अथवा भोलि ग्रिनल्यान्डको कुरा आउँछ, क्यानाडाको कुरा आउँछ, माने दुई तिनवटा परिणाम बाहेक अब चौथो परिणाम निस्कन्न। या पश्चिमी मूलत अमेरिकाको पूर्ण रूपमा पतन हुन्छ, यो सकिन्छ।
हजुर हजुर।
त्यो भयो भने अमेरिकाको विभाजनै हो, अरू केही पनि होइन। अमेरिकाको विभाजन सुरु हुन्छ, एउटा नतिजा पश्चिमको अन्त्य। दोस्रो चाहिँ अहिले ट्रम्प चाहिँ जुन आक्रामक ढङ्गले अगाडि बढे यसको प्रतिरोध भएन भने वैश्विक दर्शनको वैश्विक दक्षिणको ब्यानरमा जो चीन र रुसको चाहिँ अगाडि चाहिँ एउटा उदय भइरहेछ, यो धर्मराउँछ, यो धर्मराउँछ, यो खलबलिन्छ र अमेरिका हाबी हुन पुग्छ। तेस्रो भनेको के हुन्छ भने विश्वयुद्ध। अब कुन बाटो रोज्ने भन्ने छ होइन, अर्को बाटो मैले केही पनि देख्दिनँ। त्यो बिन्दुमा ट्रम्पले चाहिँ दुनियाँको भूराजनीतिलाई पुर्यायो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष हो।
अब नेपालको सन्दर्भमा यो भेनेजुएलाको घटनापछि चाहिँ अहिले समीक्षा हुन थालेको छ। अमेरिकाले जो लगानी गरेको क्षेत्र होस् अथवा चाहिँ उसले जुन क्षेत्रमा हात हाल्छ त्यो क्षेत्रमा उसले आफ्नो मिसन पुरा नगरिकन निस्किँदैन भन्ने खालको चाहिँ टीका टिप्पणी भइरहेको छ र जस्तो सुकै कदम चाल्न चाहिँ अमेरिका तयार हुँदो रहेछ भन्ने खालको यो भेनेजुएलाको घटनाले देखाएको छ। नेपालमा भदौ 23 र 24 मा जेनजी पुस्ताको नाममा अमेरिकाले विद्रोह गरायो। लामो समयदेखि अमेरिकनहरूले चाहिँ कङ्ग्रेस कम्युनिस्टको कार्डमा खेलिरहेका छन्। अब एउटा डरलाग्दो स्थिति नेपालमा के हुन्छ त, अमेरिकाले केसम्म गर्न सक्छ त? भदौ 23 र 24 को त्यो घटना घटायो, अब के गर्छ त अमेरिकाले नेपालमा भन्ने खालको चासो बढाएको छ नि। यो पछिल्लो घटनाक्रम र अमेरिकाको नेपालमा अब कस्तो खालको कदम हुन सक्ला?
एकदमै यो अब यो भूराजनीति अलिकति इमान्दारितापूर्वक बोल्ने अथवा अमेरिकाको खानेहरू बाहेकका मान्छेहरूले सबैले बुझ्दै आएको कुरा के हुन्छ भने विदेशीहरूले जो लगानी गर्छन् त्यो एउटा आपराधिक मानसिकताबाट गर्छन्। जस्तो युरोपियन र अमेरिकनहरूको लगानी कहिले पनि सफा हुँदैन, एउटा त्यससँग अपराधी मिसन जोडिएको हुन्छ। जस्तो तपाईँको चाहे एनजिओ भन्नुहोस्, चाहे आइएनजिओ भन्नुहोस्, चाहे सरकारी तहबाट उनले गर्ने सहयोगहरू, ऋणहरू, अनुदानहरू र बहुराष्ट्रिय कम्पनीहरू पुरै आपराधिक मिसनबाट हुन्छन्। कुनै चाहिँ विध्वंस मचाउन वा चाहिँ तपाईँको गडबडी उत्पन्न गर्नुको निम्ति मात्रै यिनले पैसा लगानी गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा अमेरिकाको जो उपस्थिति छ, यो उपस्थिति यो जो एमसीसी मार्फत चाहिँ नेपालमा अमेरिका पस्न खोज्दैछ अहिले। अब यो चाहिँ यो मैले मेरो आफ्नो शब्दमा यो चीन विरुद्धको एउटा ठुलो युद्ध परियोजना हो, वार प्रोजेक्ट हो यो। र यसलाई साकार रूप दिनुको निम्ति नेपालमा तपाईँले भदौको जेनजी आन्दोलन भन्नुभयो नि, अहिलेसम्म जे दृश्य देखा परिरहेछन् त्यही एमसीसी प्रोजेक्टलाई अगाडि बढाउनुको निम्ति उसले एउटा आफ्नो छाया सरकार बनाउन खोजेको छ, जेलेन्स्की मोडेलको सरकार बनाउन खोजेको छ। त्यसकारणले हामी जस्तो भेनेजुएला देख्यौँ, त्यो मात्र होइन, अब जस्तो हामी युक्रेनै देख्यौँ उनले जो व्यवहार गरे, अथवा गाजामा हामी जे देखिरहेका छौँ जुन अपराध र बर्बरतापूर्वक चाहिँ यहुदीहरूलाई सघाइरहेका छन्, यो सबै चिजले के देखाउँछ भन्छ भने जसले अमेरिकाको मिसनमा यहाँ काम गरिरहेको छ, चाहे तिनी बारबरा फाउन्डेसनका मान्छे हुन्, चाहे सुशीला कार्कीको नेतृत्वमा बसेका मान्छे हुन्, चाहे यिनका एनजिओ, बिल्कुल यिनी नेपाल विरोधी विशुद्ध अपराधी हुन् भन्ने कुरोमा नेपाली प्रश्न हुनुपर्छ पहिले। त्यो अमेरिकालाई बोक्ने भनेको बिल्कुल नेपाल विरोधी अपराधी तत्त्व हो त्यो। त्यसैले गर्दाखेरि अब प्रश्न यहाँ के छ भन्छ भने उसले चाहिँ त्यो एउटा आगो फेरि बाल्दैछ, नेपालमा बाल्छ नै। जस्तो भदौमा जो देख्यौ नि, उसको त प्रारम्भ मात्रै भएको छ, थालनी मात्रै भयो होइन, उसले त अगाडि बढ्ने बाटो मात्रै खोलेको छ, मुख्य काम हुने त बाँकी छ अझै। जस्तो हामीले अहिले देखिरहेको छौँ नि, उसको एउटा चाहिँ तरिका के गरिरहेको छ भन्छ भने सबैतिरका पुराना शक्तिहरूलाई टुक्र्याएर, जस्तो अहिले काङ्ग्रेस आइपुगेको छ, सबैलाई टुक्र्याएर तपाईँको उसले पालेका चारैतिरका मान्छेहरूलाई एउटा टिममा लगेर चाहिँ उभ्याउँदैछौ होइन।
हजुर हजुर
ध्रुवीकरणको प्रक्रियामा मात्रै छ अहिले अमेरिका भर्खर। अब यो ध्रुवीकरण कसरी सफल हुन्छ, उसले कसरी गर्छ, त्यो अझै यकिन गरेर भन्न सकिन्न। जस्तो अहिले जुन प्रयास चाले, जस्तो रविको अपहरण भयो, कुलमानको अपहरण भयो होइन, अब अपहरण पनि भयो, साथसाथै तिनभित्र चाहिँ पहिरो पनि जान थाल्यो, मान्छेहरूले बुझे होइन, जबरजस्ती सहयोग गरेको कुरो थाहा पाए, पहिरो पनि जान थाल्यो।
हजुर हजुर
मानौ यो प्रक्रिया सफल भएन भने, के हुन्छ होइन, उसले हिंसाको बाटो चाहिँ तपाईँको खोल्छ। उसले त्यो हिंसाको बाटो कसरी खोल्छ? या त संसद पुनर्स्थापना गराएर खोल्छ, किन त्यो लडाउने हतियार हो एउटा।
हजुर हजुर
संसद पुनर्स्थापना गराइदिएपछि लडाइँ सुरु हुन्छ फेरि होइन। एउटा जनमत त चाहिँ संसद विघटन भनेर उसले तयार पारेको छ, जबरजस्ती विघटन गराए, त्यो विघटन पनि सायद भोलि लडाउनुको निम्ति, पुनर्स्थापना गर्नको निम्ति विघटन गराएको पनि हुनसक्छ। किन विघटन गराएर फेरि त्यही संसदको चुनाव भन्नुको अर्थ के, मतलब के? अर्थ त केही पनि देखिँदैन। तर उसले अर्को चुनाव भनेको त आफ्नो ठ्याक्कै प्यानल ल्याउने हिसाबले चुनाव भने हो होइन। त्यो वातावरण बनेन भने के हुन्छ? उसको निर्विकल्प अर्को बाटो भनेको के हो भन्छ भने अर्को चक्रको हिंसा, या संसद पुनर्स्थापना गरिकन हिंसा, या चाहिँ कुनै आतङ्कवादी हमलाबाट चाहिँ कुनै अब अलिकति महत्त्वपूर्ण मान्छेहरूको हत्या गरेर हिंसा फैलाउने उसको रणनीतिमा जान्छ भन्ने मलाई लाग्छ। तर अमेरिकाले गर्छ, मलाई विश्वास त्यो छ। किन उयो भन्छ नि तपाईँको पुटिनले भनेको छ नि, जहाँ अमेरिकाले टेक्छ त्यो सिरिया र इराकमा परिणत हुन्छ भनेको छ नि। त्यो भूगोल सिरिया र इराकमा परिणत हो। अमेरिकाले टेक्ने भनेकै सिरिया र इराक भन्ने हो। त्यस कारणले अब नेपालमा त्यो आउँछन् र अब त्यो सम्भावना अझ प्रबल किन छ भन्छ भने यति बेला नेपालको भुराई जसरी ल्याटिन अमेरिकामा मुद्रो अपहरण गर्नु पर्यो, उनी सामान्य तरिकाले सकिरहेका छैनन्।
हजुर हजुर
जस्तो नेपालमा यो खतरा झन् किन बढिरहेछ भन्छ भने इन्डिया अहिले उनको अनुकूल छैन, मोदीको सत्ता। जस्तो नेपालको चुनावलाई लिएर मोदीको सत्ता दुई फ्याक छ अहिले। मोदीहरू चुनावको पक्षमा छैनन्, तर अजित डोभालहरू चुनावको पक्षमा वकालत गरिरहेका छन्। अहिले भेट्ने मान्छेहरूलाई चुनावको पक्षमा वकालत गराइरहेका छन्। उहाँको प्रधान सेनापतिले के भने भन्छ भने बिना कारण पत्रकार सम्मेलन गरेर इन्डियाको निम्ति सबभन्दा ठुलो खतरा र चुनौती भनेको चीन हो भनी बोले।
हजुर हजुर।
जबकि एससीओको बैठकमा साझा घोषणापत्र जारी भएको छ, र चीनसँग बिग्रिएका पहिलेका सबै सम्बन्धहरू फेरि चाहिँ रिन्यू गरेका छन् मोदीले। जस्तो एयरलाइन्सहरू बन्द थिए, चिनिया लगानी रोकिएको थियो, पत्रकारहरूलाई भिसा दिन बन्द गरिएको थियो, थुप्रै चिजहरू थिए, तिनी सबै रिन्यू गरे उनले अमेरिकाले करको हमला गरेपछि। तर त्यसको विरुद्धमा चाहिँ बिपिन रावत बोले, मोदी फर्केको भोलिपल्टै भनेपछि त्यो त सङ्केत थियो।
हजुर हजुर।
मोदीको लाइनसँग सेनाको सहमति छैन भने उनले सङ्केत दिन खोजेका थिए। त्यस कारणले अजित डोभाल सेनाको लाइन बोल्छ होइन, त्यो अमेरिकन लाइन बोल्छ अजित डोभाल। यो द्वन्द्व इन्डियामा पनि छ। त्यस कारणले अहिले सरकार मोदीको भएको हुनाले र मोदीलाई प्रयोग गरेर अथवा इन्डियन सत्तालाई प्रयोग गरेर नेपालमा कुनै रणनीति अगाडि बढाउन अहिले सम्भव नभएको हुनाले एउटा इन्डिया र रुसको सम्बन्ध र दोस्रो इन्डिया र अमेरिकाकै बिचमा बिग्रेको सम्बन्धको कारणले इन्डियालाई प्रयोग गर्ने सम्भावना कमजोर भएपछि हसिनाको घटना घट्यो होइन, कु भयो।
हजुर हजुर।
त्यसपछि अनि नेपालभित्र अमेरिकाले सिधै हात हाले। अब इन्डिया थ्रु जो खेल्थे नि उसलाई अगाडि सारेर त्यो सम्भावना कमजोर हुँदै गएपछि उनीहरू सिधै अगाडि आए। त यस्तो अवस्थामा जस्तो इन्डियाबाट पनि भरोसायोग्य एउटा सहकार्य हुने स्थिति जब रहन्न भने अमेरिकाले यहाँ विध्वंसी मचाउन किन आफ्नो ताकतमा गर्नु पर्यो अब, किन यति बेला त झन् युरोपियनहरू पनि टाढा छन्, युरोपियनहरूसँग पनि अन्तर्विरोध छ भनेपछि अमेरिकाले आफ्नै शक्तिको भरमा गर्नु पर्यो र त्यो सामान्य ढङ्गले सक्दैन, हामीले बुझ्ने कुरा।
हजुर हजुर।
त्यस कारणले उसले विध्वंसकै बाटो अपनाउनु पर्छ। जस्तो काङ्ग्रेसभित्र आयो नि त, उसले पालेका मान्छे हुन् त सबै, उसले पालेका मान्छे जम्मै। तर जस्तो गगनलाई के गर्नुहुन्छ भने दुईवटा महाधिवेशन बोलाउनु पठाए। अहिले यो पछिल्लो अमेरिकाको रणनीति यहाँ के देखिन्छ भन्छ भने उनीहरूले भोलि उनको प्रधानमन्त्री को हो त्यो विभिन्न ठाउँबाट केही मान्छे अगाडि सारेका छन्। जस्तो रविलको घाँटी समाते बालेनलाई घोषणा गराए, त्यो मात्रै सर्वसम्मत हो मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले चाहिँ गगन विश्वप्रकाश, जस्तो गगन भने अब सिधै सिआइएबाट चल्ने मान्छे, विश्वप्रकाश चाहिँ तपाईँको त्यो प्रवक्तामै सिफारिस गरिएको मदर टेरेसा फाउन्डेसनबाट, मदर टेरेसा फाउन्डेसनको प्रतिनिधिको रूपमा प्रवक्ता बनाइएको हो होइन, त्यो देउबापाती त्यहाँ भएको हो। त्यस कारणले गर्दाखेरि यी दुईटा व्यक्तिले अब एउटा छुट्टै महाधिवेशनको चुनौती दिने भने त्यो सामान्य कुरा थिएन।
हजुर हजुर।
र अहिले बार्गेनिङ कहाँ गरिरहेछन् भन्छ भने यिनको प्रस्ताव, विश्वप्रकाशको प्रस्ताव के छ भन्छ भने त्यसो भए अब यो पार्टी फुटबाट जोगाउने हो भने त्यो महाधिवेशन हामीले जो बोलाएका छौँ त्यसलाई सम्मेलनमा बदलौँ, सद्भावना सम्मेलनमा बदलौँ, गगनलाई प्रधानमन्त्री घोषणा गरौँ, उनको प्रस्ताव त्यो छ। अब त्यहाँ उनी त्यहाँ बार्गेनिङ लाए।
ए ए
अब गगनलाई प्रधानमन्त्री घोषणा गरेपछि अब हुने के भयो भन्छ भने काङ्ग्रेसभित्र अर्को प्रधानमन्त्री बन्ने बाटो पनि बन्द भयो होइन, उतातिर बालेनलाई घोषणा गराइसकेका छन् भनेपछि अरूको सम्भावना न्यून भयो।
हजुर हजुर।
अब गगनलाई घोषणा गरिदिइसकेपछि त एमाले माओवादी कसैसँग यो मुद्दामा भोलि मिल्ने त कुरा त आउँदैन। अब काङ्ग्रेस अरूकाबाट बन्द हुने भए मैदान खाली गगन र बालेनको नाममा हुने भयो भनेपछि यीमध्ये एकजना उसले चयन गर्छ भोलि। ऊ त्यो रणनीतिमा लागेको छ अमेरिका अहिले।
यता नयाँबाट बालेन भयो, उताबाट कङ्ग्रेसबाट चाहिँ गगन भयो।
हो, यिनी दुईटा नाम किन आए? हुन एउटै हुन् मान्छे, क्याम्प एउटै हो, तर दुईटा नाम किन ल्याइरहेछ भन्छ भने अहिले सम्भावित अरू दावेदारको निम्ति ढोका बन्द गर्ने उसको रणनीति।
हजुर हजुर।
जस्तो काङ्ग्रेसभित्र मानव गगनलाई मानिदिए भने अब अरू प्रधानमन्त्री बन्ने सम्भावना समाप्त हुन्छ यहाँ। त्यसपछि मैदान त खाली भयो अमेरिकनहरूको निम्ति, चाहे बालेनलाई बनाओस्, चाहे गगनलाई बनाओस्, चाहे बाबुरामलाई बनाओस्, भोलि मैदान त खाली भयो। मैदान खाली गर्ने चाहिँ खेलमा अमेरिका अहिले पछिल्लो कालमा लागेको छ। यसले के देखाउँछ भने जस्तो काङ्ग्रेसै तोड्ने हदसम्म गइसक्यो, मलाई लाग्छ यो सहमति भएन भने काङ्ग्रेस त फुट्छ, सहमति भए पनि फुट्छ। अब या त देउबा शेखर पक्षले पुरै आत्मसमर्पण गर्नु पर्यो। त्यही भएर जबरजस्त प्रतिवाद भएको छ नि कृष्ण सिटौला, इन्डियनहरूले जबरजस्त प्रतिवाद गरिरहेछन् अहिले। सिटौलाको जो स्वर सुनिन्छ नि त्यो पुरै इन्डियन स्वर हो त्यो होइन। अब यो पालो अब एमालेमा आउँछ यसपछि, एमाले पनि टुक्र्याउँछन् उनीहरू।
ए हजुर हजुर।
त्यस कारण यो ध्रुवीकरणको समय हो। यो ध्रुवीकरणबाट अमेरिकनहरूको पक्षमा काम गर्ने पूर्ण बहुमत नआउँदासम्म चुनाव हुँदैन। मैले बुझेको त्यही हो, मैले बारम्बार
इन्डियनहरू चाहिँ बालेन र गगनलाई प्रधानमन्त्री बनाउन तयार छैनन् उनीहरू।
होइन उनले त्यो सारे दुईतिर सारे दुई अब बनाउँछन् को अहिले त्यो अनुमान मात्रै भयो। जस्तो उनीहरूको छनौट त जस्तो गगन र बालेन जस्ता मान्छे पनि त प्यादै हुन्, यिनीलाई बनाउँछन् भन्ने त छैन नि।
हजुर हजुर।
जस्तो अहिले उनको के हो भन्छ भने पहिलो कुरो ध्रुवीकरण होइन, आफ्नो टिम निकाल्ने, फिल्टर गर्ने।
दोस्रो चाहिँ प्रधानमन्त्रीका सम्भावित दावेदार जो भोलि हुन सक्छन् तिनको निम्ति बाटो बन्द गरिदिने र मैदान पूर्ण खाली गरिदिने, मैदान उनको निम्ति मात्रै रहोस्। जस्तो गगन भने पनि उनकै भयो, अब ऊ चाहिँ बालेन भने पनि उनकै भयो। मानौ भोलि यो बिचमा अलिकति वरिष्ठ अनुभवी अब सबै हिसाबले पार्टीहरूलाई पनि जोड्न सक्ने भनेर यिनी दुईटालाई चाहिँ तपाईँको प्रधानमन्त्रीमा उम्मेदवारमा घोषणा गर्न लगाएर उनले बाबुराम पनि ल्याइदिन सक्छन्। नेक्सस त्यही हो हैन। बाबुरामलाई ल्याउँदाखेरि त्यो दलहरूलाई पनि खेलाउन पाइन्छ कि भन्ने पनि हुनसक्छ मान्छे, अथवा अर्को कुनै मान्छे ल्याउन सक्छन्, त्यो छुट्टै। तर मैले भन्न खोजेको त्यो मैदानमा अर्को दावेदार आउन नसक्ने गरी भूमिका खेलिरहेछन् अहिले।